तपाईँ हामीले 11 स्कन्धमा एकादश संस्कृत भागवतको एउटा श्लोक छ, त्यो हेर्ने हो भने पनि छिटो बुझिन्छ। के छ भन्दा हाम्रो कर्मकाण्ड गर्ने पुरोहितवादीहरूलाई त्यो श्लोक ज्यादा याद छ। कायेन वाचा मनसेन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभाव करोमि यते सकल परमै नारायण समर्पय तत् इति श्रीकृष्णार्पणमस्तु भन्ने श्लोक छ। त्यसको अर्थ काया भनेको शरीर, काया भनेको शरीर, कायन वाचा वचन, शरीरले गरेको, वचनले गरेको, मनले गरेको, इन्द्रियले गरेको, स्वभावले गरेको, बुद्धिले गरेको, आत्माले गरेको सबै धर्मको फल चाहिन्छ भने अन्त्यमा श्रीकृष्णका चरणमा लगेर यो आत्मा विसर्जन गर्नुपर्दछ। त्यो श्लोकले भन्छ है, भले पुरोहितबाजीले कायन वाचा त गर्नुभयो, अर्थ त भन्नु भएन, हामीले सोद्धा नि सोधेनौँ। त्यो श्लोकले के भन्यो? कायेन वाचा मनसेन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभाव करोमि यते सकल परस्मै नारायणादि समर्पय तत् इति श्रीकृष्ण अर्पणमस्तु। सबै प्रकारको सबै देवी देवता भक्तिको पोकोमा लगेर कृष्णका चरणमा बिसाउनु पर्छ भन्ने त्यो मन्त्र हो। अब कृष्ण भनेको तीन प्रकारको छ है, ध्यानले सुन्नु होला। कृष्ण तीन प्रकारको, विष्णु तीन प्रकारको, यो त सबै केलाएर हेरेका छैन तपाईँ हामीले। 5 प्रकारका शिव छन्, 8 प्रकारका नारायण छन्, 3 प्रकारका विष्णु छन्, 3 प्रकारका कृष्ण छन्, 4 प्रकारका राम छन्। तपाईँ हामीले को कहाँ के भनेर कसले खोजिया छ? राम भनेपछि एउटै सम्झिया छ, शिव भनेपछि एउटै सम्झिया छ, नारायण भनेपछि एउटै सम्झिया छ। सम्झिनु पनि पर्यो, तर खोज्नु त पर्यो नि, सम्झेर मात्रै पुग्यो। अब सुन्नुहोस्, श्री कृष्ण, राधा कृष्ण र भगवान कृष्ण। अक्षरातीत धाममा श्री कृष्ण, यसको श्लोक छ है, म श्लोक पनि बताउँला। गोलोक धाममा राधा कृष्ण, धरतीमा अवतार लिएको भगवान कृष्ण। भगवान कृष्ण चाहिँ देवकीका गर्भबाट शङ्खचक्र गदा पद्म हातमा हतियार लिएरै जन्मिनु भएको। जन्मिने चाहिँ भगवान कृष्ण, अनि गर्भमा नआइकन अवतार लिएर आउने गोलोकवासी कृष्ण, अनि धरतीमा नआइकन परमधामबाट शक्ति मात्रै प्रहार गर्ने चाहिँ अक्षरातीत श्री कृष्ण। 3 प्रकारका विष्णु पनि छन्, श्वेतद्वीपमा परम विष्णु, अनि हिरण्यगर्भमा महाविष्णु, वैकुण्ठमा श्री विष्णु। यसै गरी राम पनि धेरै छन्। दशरथका पुत्र राम, हिजो मैले चारै रामको अर्थ गरेको थिएँ। अनि दशरथ पुत्र एउटा राम, घटघटवासी राम जसलाई आत्माराम भनिन्छ, अर्का सृष्टिकर्ता राम, चौथा पुरुषोत्तम राम। हिजो मैले उदाहरण दिएको थिएँ, खलामा धान भर्दा पहिलो पाथीलाई के भन्नुहुन्छ भन्दा राम, दोस्रो पाथीलाई दुन भन्ने गरी होइन भनेर राम भनेको एक है, राम भन्दा एक भनेर सम्झिनु। त्यसलाई यो के सम्झने भन्दा एक राम दशरथका बेटा, दोस्रा राम घटघट लेटा, तीसरा राम जगत पसारा, चौथा राम सबसे न्यारा। दशरथका छोरालाई भेटेर पुग्दैन। अक्षर ब्रह्म सृष्टिकर्ता राम, उनले पनि भनेका परब्रह्म रामलाई नभेटेसम्म आत्मा परब्रह्मका नपुगिकन अन्त बसेको आत्मा फर्किन्छ। त्यो शाक्यधामले पनि पुग्दैन। यो सम्प्रदायले भनेको होइन, शास्त्रले भनेको हो। शिव 5 प्रकारका छन्, नाद शिव, ब्रह्म शिव, विधि शिव, सदा शिव, परम शिव। 5 प्रकारका शिव छन्। नारायण 8 प्रकारका छन्, हिरण्यगर्भ नारायण, सूर्य नारायण, कारण स्वरूप नारायण, शेषशय्या नारायण, विष्णु नारायण, सत्य नारायण, मुक्ति नारायण, बद्री विशाल नारायण। कसको स्तर कहाँ के भन्ने कसैले केलाउँदैन, एउटा भनेपछि पुग्यो त्यति मात्रै सम्झिया छ, होइन। अब यहाँ मैले अघि नै भने नि, नारायण कसरी उत्पत्ति हुनुभयो, नारायणले कसको भक्ति गर्नुभयो, यो त हजुर हामीले नारायणको उत्पत्ति हेर्ने भने द्वितीय स्कन्ध भागवतमा लेखेको छ। नारायणको सृष्टिबारे देवी भागवतमा पनि लेखेको छ। तर नारायणको उत्पत्तिबारे यजुर्वेदको 4 अध्यायमा पनि लेखेको छ। त हेर्नु पर्यो नि सबैतिर, अर्थ पनि जान्नु पर्यो। हिरण्यगर्भ समवर्तताग्र भूतेषु जात भूत्रेकाशित भने यजुर्वेदमा लेखेको छ।
स्वर्णान्नभित्रबाट नारायणको उत्पत्ति भयो। अब यसै गरी द्वितीय स्कन्ध भागवत नारायणको उत्पत्ति कसरी लेखेको छ भन्दा वर्षयुगे सहस्रदे तदन्य उदकै सब काल कर्म स्वभाव जीवो जीव मजीवेत। हे सनकादिक हो, 1000 वर्ष युगसम्म स्वर्णान्नभित्र डल्लोभित्र बसेर खोजी गरेका पुरुषले त्यो डल्लो फुटेर नारायणको रूपमा अवतार लिनुभयो है भन्ने भावमा आउँछ। अनि त्यो डल्लोबाट निस्कने पुरुषको नाम नारायण। ती नारायणले म यो डल्लोमा कहाँबाट आएँ, मेरो मालिक को हो, कहिले म भेट्छु, कसरी तर्छु र ध्यान गरेछ नारायण महाविष्णुले। त्यो कुरो तपाईँ हामीलाई गुरुहरूले बताउँदैन, हामी पत्याउँदैनौँ, अनि कहाँ थाहा पाउने। ती नारायणले युगौँ युग तपस्या गर्नुभयो र नारायणले ध्यान कसको गर्नुभयो भन्दा सोहम विश्व सृजु विश्व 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 विवेदसम विश्वात्म मनोजम ब्रह्म प्रणतो श्री परम पदम। हे परब्रह्म, मैले त तपाईँलाई चिनिन छु, विश्वको मालिक तपाईँ हुनुहुँदो रहेछ, म नहुँदा तपाईँ पहिल्यै, म नाश तपाईँ रहिरहने, तपाईँले मलाई जानेको, मैले तपाईँलाई जाने रहेनछु। मेरो आत्माको परमपद हजुरको हातमा भएर महाविष्णु नारायणले पनि परब्रह्मको ध्यान गरेको छ हो भने अब अरू कसले ध्यान गरेको छ? विष्णु वैकुण्ठ निवास कृष्ण क्षीरोदवासी हरिरेव साक्षात नारायण धर्म सुत तथापि गोलोकनाथम भजते भवन्तम। वैकुण्ठवासी विष्णुले, शेषको आश्रममा सुन्ने चतुर्बाहु नारायणले, हिरण्यगर्भ नारायणले, ओमकार ब्रह्मले, गायत्री माताले, धर्मराजले, गोलोकवासी राधा कृष्णले पनि भजेको जो श्रीकृष्ण छ त्यो चाहिँ पुरुषोत्तम श्रीकृष्ण त्यो हो। त्यो कृष्णको जन्म हुँदैन नि फेरि। यो कुरा तपाईँ हामीलाई गुरुहरूले प्रश्न पारिदिएको छैन, हामीले पात्रको आधारमा ढुक्क भएर पत्याएका छौँ। पात्रमा श्रीकृष्ण जन्माष्टमी भनेर लेखेको छ, अनि जन्माष्टमी भनेर पात्रोले लेखेपछि नपत्याउ भनौँ भने ज्योतिष शास्त्र वेदको आँखो 1000 वर्ष पछिसम्मको ग्रहण लाउनु हो भने नि ज्योतिषीको गणनाले 1000 वर्ष पछि ग्रहण लाग्ने पनि अहिले गणेर निकाल्न सक्छ। अनि फलानु वर्षको फलानु महिनाको यति गति यति बजे ग्रहण लाग्छ, यति बजे छोड्छ भन्याबरले विश्वले पात्रो पत्याएको। ग्रहणको आधारभन्दा बाहेक पात्रो पत्याउँदैन कसैले। ठिक समयमा ग्रहण लाग्यो, ठिक समयमा छोडेपछि ज्योतिष विद्या राम्रै रहेछ भनेर पत्याएको त हो नि, ग्रहणको आधार दिएर पत्याउँदैन नि पात्रोलाई कसैले। अब सुन्नुहोस्, यसरी वेदको आँखो ज्योतिष शास्त्र, ज्योतिष शास्त्रले भनेको लेखेको कृष्ण जन्माष्टमी भएपछि नपत्याउने कुरै आएन। तर जन्मेर आएको कृष्ण कि अजन्मा कृष्ण भनेर खोजिया पनि छैन। नेपाली भाषामा लेखेको एउटा किताब छ कोमल गीता। त्यो कोमल गीतामा अर्जुनलाई भगवान कृष्णले के भन्नुभएको छ भने त्यो अजन्मा छु, अविनाशी छु, सर्वेश्वर पनि म छु र आफ्नै प्रकृतिमा मायाले देह धर्दछु, प्राणीहरू भएका र भइरहेका हुने पनि जान्दछु, तर मलाई त जान्ने छैन कुनै पनि। नित्य मेरो जन्मकर्म तत्त्वले जो जान्दछ, मरेपछि जन्मदैन महिमा स्वतः मिल्न आउँछ। कोमल गीता। अब जन्मने पुरुषले जन्म मरण छुटाउँदैन, ऋणमा डुबेका व्यक्तिले आशा मिलाउन सक्दैन, जो ऋणी छ कहाँ आशा लगाउँछ। यसै गरी जन्मेको को त भन्दा देवैको गर्भबाट शङ्खचक्र गदा पद्म चार हातमा हतियार लिएर विष्णु जन्मनु भएको प्रमाण 10 स्कन्ध भागवतको तेस्रो अध्यायमा हेर्नु होला। जन्मिएको चतुर्बाहु विष्णु, अनि कृष्ण जन्मेको होइन भने जन्माष्टमी किन लेखियो त? त्यसको पनि समाधान चाहियो नि। वकिललाई मुद्दा लेख्नुभयो भने म जिताउँछु भन्छ, तर जजले न्यायाधीशले बिना प्रमाणले फैसला गर्दैनन्। त्यसै गरी अड्कलका भरले हुँदैन, परिपक्व हुनुपर्छ। अब जन्माष्टमी किन लेखिएको भन्दा वसुदेवले बालकलाई लिएर नन्द बाबाका दरबारमा जाँदा नन्द बाबाका दरबारका पालेदेखि लिएर नन्द यशोदादेखि लिएर सबै निद्रा अवस्था थियो भन्ने प्रमाण छ शास्त्रमा। के छ? निनाए गोकुले नन्दगृहे निद्रा विमोहिते। वसुदेवजीले बच्चा बोकेर नन्द बाबाका दरबारमा जाँदा सम्पूर्ण निधाएका थिए।
निदाएका बेलामा वसुदेवले बालकलाई त्यहाँ यशोदाका नजिक राखेर यशोदाद्वारा भगवती पैदा हुनुभएको थियो। भगवतीलाई लिएर वसुदेवजी कारागारमा जानुभयो। त्यो पनि श्लोक छ शास्त्रमा। अदा योग निद्रातम वसुदेव गृहं गत। वसुदेवले योगमायालाई लिएर कारागारको जेलभित्र जानुभयो। भोलिपल्ट बिहान नन्द बाबा ब्युँझँदाखेरि बालक छ, बालिका छैन, साटिया कुरो नन्द बाबालाई थाहा छैन, यशोदाको गर्भ छैन। ए मेरै यशोदाले जन्माएको रहेछ भनेर नन्द बाबाले जन्माष्टमी मनाए। ध्यानले सुन्नुहोस् है, नन्द बाबाले जन्माष्टमी मनाए। कतिपल्ट? दुईपल्ट जन्माष्टमी, एकपल्ट नन्द उत्सवमा, अर्कोपल्ट वर्ष दिन नागवेश दोस्रो जन्ममा। अनि 14 महिना पछि विघ्न बेला बेलामा भएको हुनाले नन्द बाबालाई शङ्का आयो कि मेरा छोराहरू कुनै गतिलो ग्रहमा जन्मेनन् कि, ठुला ठुला भयङ्कर राक्षसहरूको कब्जाबाट बचाउँदै आएका छन्, बचेका छन्, यिनको राशि नक्षत्र ग्रह बिग्रेको छ कि, आफ्ना पुरोहित शाण्डिल्य मुनि ज्योतिषी छैन, त्रिकालदर्शी ज्योतिषी गर्गाचार्य ऋषि मथुरामा छन्, गर्गाचार्यलाई ल्याएर छोराहरूको निवारण गराउनु पर्यो भनेर नन्द बाबा गर्गलाई लिन जानुहुन्छ पारी। उता गर्गाचार्यले थाहा पाउनुभयो आज साक्षात ब्रह्मको शक्ति गोकुलमा आएको छ, मैले ब्रह्म दर्शनको लागि आएर जानुपर्छ भनेर उताबाट गर्गाचार्य ऋषि आउने, यताबाट नन्द बाबा जाने बाटामा भेट भयो। ओहो गुरुदेव, म तपाईँलाई भेट्न आएको, तपाईँ आउनुभएछ, मेरा दुईटा छोराको निवारण गर्नु छ, हिँड्नुहोस् भनेर लिएर आउनुभयो। अनि आँगनमा आएर नन्द बाबाले सोध्नुभयो, हे गर्गाचार्य ऋषिजी, भाद्र कृष्ण पक्षको चौथी तिथि पारेर रोहिणीका गर्भबाट एउटा बालक आएको छ, त्यसलाई हामीले बलराम भन्ने गरेका छौँ। अनि अष्टमी तिथि पारेर मेरो छोरो आएको छ, त्यसलाई कृष्ण भन्ने गरेका छ। तपाईँको ज्योतिषीद्वारा हेर्नुहोस् त, दुईटा पुरुषहरूको कसरी उत्पत्ति भयो, के ग्रहमा उत्पत्ति भए, गर्गजीलाई सोध्नुभयो नन्द बाबाले। त्यतिखेर गर्गजी त्रिकालदर्शी भनेको भूत भविष्य वर्तमान जान्नेवाला, हिजो आज र भोलिको कुरा जान्नेवाला ज्योतिषी। पृथ्वीमा त्रिकालदर्शी चारवटा ज्योतिषी भए अहिलेसम्मको इतिहासमा। एउटा त्रिकालदर्शी गर्गाचार्य, अर्का त्रिकालदर्शी अङ्गिरा ऋषि, अर्का त्रिकालदर्शी रावण, जो रामको पनि शत्रु भएको थियो रावण, ऊ त्रिकालदर्शी, अर्को सूर्य भगवान। यी चारवटा त्रिकालदर्शी ज्योतिषी भूत भविष्य जान्ने। त्यतिखेर त्रिकालदर्शी गर्गजीलाई जब नन्द बाबाले सोध्नुभयो, गर्गले ध्यान दृष्टिबाट हेर्नुभयो, ओहो नन्द बाबा, तिमी पूर्व जन्ममा द्रोण वसु रहेछौ, तिम्री पत्नीको नाम धारादेवी रहेछ, तिमीहरूले हजारौं वर्ष ब्रह्माजीको तपस्या गरेछौ। ब्रह्माजी प्रसन्न भएर दर्शन दिन आउँदा के चाहियो वरदान माग भन्दा म साक्षात परब्रह्मलाई पुत्र भावले खेलाउन पाऊ भनेर तिमीले माग गरेका रहेछौ। अनि गर्गा त्यतिखेर ब्रह्माजीले तिमीलाई, हे द्रोण वसु, तिमी द्वापर युगमा नन्द बाबा भएर धरतीमा जानेछौ, तिमीरी पत्नी धरादेवी यशोदा भएर जानेछिन्, यशोदाको घरमा साक्षात परब्रह्मले तिम्रा घरमा बालक रूपले प्रकट हुन्छन् है भनेर ब्रह्माजीले आशीर्वाद दिएको रहेछ। अनि तिमी आज पुत्र भावले खेलाउनु पर्ने यो को पुरुष हो त भने, हे नन्द बाबा, यो बालक अहो भाग्यमा तुते नन्द साक्षात श्री पुरुषोत्तम तोत गृहे वर्तमान शिशुरूप परात्पर। तिम्रो भाग्यले परात्पर पुरुषोत्तम शिशु बनेर आएको यो तिम्रो बालक बनेर आएको तिम्रो छोरो होइन, यो त परब्रह्म पुरुषोत्तम हो, तिम्रो भाग्यले प्रकट भएको। अब यता धरादेवी यशोदा भएकी, अब अर्को जुन दुईटा बालक तिमीले कुरा गरेका छौ, यो अर्को बालक चाहिँ शेष भगवानको अंश, जो शेष हजार शिर भएका तल पातालमा बस्नुहुन्छ शेष भगवान। शेष नागको शरीर चाहिँ शक्ति लिएर बलराम आएका, यिनको चाहिँ चौथी तिथिमा आएको। अब यी दुईटाको निवारण मैले गर्नु पर्दैन। हे नन्द बाबा, खर्बौं वर्ष पहिला यही पुरुषको ध्यान चारै वेदले गर्दथे। ध्यानले सुन्नुहोस् है, खर्बौं वर्ष पहिला वेदले ध्यान गरेको जुन पुरुष हो, मथुरामा आएको त 5500 वर्ष त भयो। अब कसरी खर्बौं वर्ष पहिला ध्यान गरेको शङ्का त निवारण हुनु पर्यो नि। सुन्नुहोस्, ब्रह्माजी शेषाई नारायणको नाभिमा कमल उम्रो, त्यस कमलमा ब्रह्माजीको सृष्टि भयो। अनि ब्रह्माजीको सृष्टि हुने बित्तिकै ब्रह्माजीले चार मुखबाट चार वेद प्रस्तुत गर्नुभयो। पूर्व मुखबाट ऋग्वेद, दक्षिण मुखबाट यजुर्वेद, पश्चिम मुखबाट सामवेद, उत्तर मुखबाट अथर्ववेद। यो चार वेद कहिले बन्यो? ब्रह्माजीको सृष्टि हुने बित्तिकै। मैले अघि नै प्रमाण दिएँ हजुरहरूलाई, ब्रह्माजीको एक दिन र एक रात बित्दा 8 अर्ब 64 करोड वर्ष धरतीको बित्छ भने ब्रह्माजी 51 वर्ष लागेपछि मात्रै गर्गाचार्य ऋषि निवारण गर्न गएका। 1051 वर्षका ब्रह्माजी लागेपछि एक दिन र एक रातमा 8 अर्ब 64 करोड वर्ष बित्छ भने ब्रह्माजी 51 वर्ष लाग्दा कति खर्ब वर्ष पहिला वेद भयो होला। त्यो वेदले ध्यान गरेको कृष्ण के मथुरामा जन्म्यो? अध्ययन किन नगरेको? खर्बौं वर्ष पहिला वेदले ध्यान गरेको कृष्ण जो हो त्यही तिम्रा घरमा आएको, तिम्रो भाग्यले यो तिम्रो छोरो होइन। अनि मैले निवारण गर्नु बोलाएको तपाईँले म के गरौँ त भन्दा नाम त मैले राख्नै पर्दैन, वेदले निश्चित नाम राखिसकेको छ। यसको नाम त चार किसिमले बनेको छ। कृष्ण भूवाचक शब्द णश्च निवृत्तवाचक तैरेक कृष्ण नाम सच्चिदानन्द लक्षण। चुम्बकले फलामलाई आफूतर्फ आकर्षण गरे झैँ भक्तको आत्मा आफूतर्फ तानेर परमानन्द दिन सक्ने क्षमताको बालक यो हो र यसको नाम कृष्ण भनेर वेदले नाम राखेको छ। खर्बौं वर्ष पहिला वेदले ध्यान गरेको जुन पुरुष हो त्यही पुरुष तिम्रा घरमा आएको तिम्रो भाग्यले। अब तिमीले गुरुद्वारा कानमा पर कृष्ण भन्ने शब्द एकपल्ट उच्चारण गर्यौ भने नन्द बाबा नाम नाम भगवतो नन्द कोटि नाम स्मरणे चयत तत्फलम लभते नुन कृष्ण स्मरणे नर। यो बालकको नाम एकपल्ट गुरुद्वारा कानमा कृष्ण भन्ने शब्द उच्चारण गरिन्छ भने 1 करोड देवताको नाम जपेको फलभन्दा यो बच्चाको नाम जपेको फल बढी हुन्छ भन्नुभयो गर्गाचार्य ऋषिले। अब यता पनि भागवतमा जन्मेको हो कि होइन त कृष्ण भन्ने हो भने 10औं स्कन्ध भागवतको 5 अध्यायमा लेखेको छ। छोरी पनि छैनन्, आफन्त पनि छैनन्, शत्रु पनि छैनन्, दिहाली र कृष्ण जन्मिया पनि छैनन् भन्ने श्लोक छ। को जन्म्यो त? चतुर्बाहु विष्णु जन्मिनु भयो। पुतना लगायत असुर संहार विष्णु भगवानले गर्नुभयो। 16,108वटी बिहा विष्णु भगवानले गर्नुभयो। द्वारिकाको राजा विष्णु भगवान हुनुभयो। जरा नामको व्याधले बाण र विष्णु भगवानलाई नै बाणद्वारा उद्धार गरिदियो। यो त भागवतमा लेखेको छ। जो जन्मिन्छ मर्छ, कृष्णको जन्म पनि छैन, मरेन। कृष्ण कहिले छ? अब सुन्नुहोस् है, भागवतको महात्म्यको श्लोकबाट म श्लोक उदाहरण दिँदै जाउँ। महात्म्यमा पद्मपुराणको श्लोकबाट लेखेको छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। सच्चिदानन्द स्वरूपले युक्त भएको विश्व उत्पत्तिका मुख्य हेतु तापत्रय आदि आदि देव आदि भौतिकतालाई विनाश गर्नेवाला त्यस्ता कृष्णलाई बहुवचन रूपले नमस्कार भनेको छ महात्म्यको पहिलो श्लोकमा। प्रथम स्कन्धमा के लेखेको छ? अवतार जति भगवान विष्णुले लिनुहुन्छ कृष्ण अवतार कहिल्यै जिन्दगी हुँदैन भनेर सुतजी महाराजले शौनक ऋषिहरूलाई बताएको श्लोक सुन्नुहोस्। कला सर्वे हरेर वस प्रजापतिस्तथा एते चांस कला पुंस कृष्ण भगवान स्वयं। अब तपाईँ हामीलाई पत्यार लागेन भने घाम लागे बेलामा बाहिर घाममा ऐना राखिदिनु, जतिवटा ऐना राख्नु त्यतिवटा सूर्यको छाया ऐनामा आउँछ कि आउँदैन? ऐना पछि सूर्यको टका आउँछ कि आउँदैन? त्यो सूर्यमा ऐनामा सूर्य झर्या कि किरण मात्रै झर्या भन्नुहोस् त? सूर्य नै ऐना झरेको त त्यो बेलुका बत्ती किन बाल्नु? एकवटा सूर्य दिउँसो ऐनामा निकाल्ने, बेलुका कोठै बिच ऐना ठड्याउने आउला। ओ सूर्यको किरण मात्रै पऱ्यो हो त, सूर्य झर्या होइन नि। त्यसै गरी भागवतमा के भनेको छ भने कृष्णको अंश मात्रै धरतीमा आउँछ, मूल कृष्ण कहिले आउँदैन। हेर्नुहोस् है श्लोक सुन्नुहोस् फेरि। अथाह वंश भाग्न देवकी पुत्र सुमे, दुनियाँले देवैको छोरो भने त अंश मात्रै हो, मूल कृष्ण हुँदै होइन भनेको छ भागवतमा। अनि तपाईँहरूले त जन्मे मारे मरे भन्ने कथा सुने होइन, दिमागमा त्यही सेट छ नि त।
अर्को सेटै बसिया छैन। जन्म नै मर्ने जन्म मर्ने छुटाउन सक्दैन। त्यस कारणले अब कृष्ण कहिले छ ध्यान दिएर सुन्नुहोस् है। ब्रह्म विष्णु रुद्र सर्वतिरमरा नासुरा नैव पृथ्वी नापो नाग्निर् न वायु न गगन तल नो दिशो नैव काल न वेदा नैव यज्ञ न च नविषय नो विकल्प सूर्य ज्योति सत्यमेव तत्पदम सच्चिदानन्द मूर्ति। जतिखेर त्यो सच्चिदानन्द कृष्ण छ त्यतिखेर कार्य ब्रह्म पनि सृष्टि भएका छैनन्, मूल प्रकृति पनि बनेकी छैनन्, मलिन प्रकृति बनेकी छैनन्, गोलोकधाम पनि बनेको छैन, हिरण्यगर्भ नारायण बन्नुभएको छैन, सूर्य चन्द्र पनि बनेका छैनन्, पृथ्वी आकाश पनि बनेको छैन, शेषाई नारायण पनि बन्नुभएको छैन, त्रिदेवता पनि बन्नुभएको छैन, देवता दानव पनि बनेका छैनन्। त्यतिखेर कृष्ण पहिल्यै छ। मथुरामा जन्मे भनेरले हुन्छ, पहिल्यै छ कृष्ण। अब त्यसको श्लोक अर्को छ, सर्वेशम परमात्मा च सच्चिदानन्द रूप धृक ब्रह्मदेश तस्यंस तस्यंस च महाविराट तस्यंस विराट ब्रह्मदेत्रण पर्यन्तम सर्व प्राकृतिकम भवे। पहिला सच्चिदानन्द ब्रह्म, उसको अंशबाट कार्य ब्रह्म, कार्य ब्रह्मको अंशबाट गोलोकवासी, उनको पनि अंशबाट हिरण्यगर्भ नारायण, नारायणको अंशबाट शेषाई नारायण, शेषाईको अंशबाट त्रिदेवता, त्रिदेवता त विष्णुको अवतार चाहिँ दुनियाँले जानेको, मूल कृष्ण जानेकै छैन। हो त्यो मूल कृष्ण चाहिँ नारायण उपनिषदमा अक्षरभन्दा पारि पनि ती अक्षरातीतमा रहेका पुरुषोत्तम चाहिँ मूल आत्माका पति मालिक हुन् है, अरू देवी देवता आत्माका मालिक होइनन्। हो ती आत्माका मालिक श्री कृष्णको पुरुषोत्तम महिमा चाहिँ केवल तारतमको पक्षबाट मात्रै खुल्छ। अरू अहिले पुरुषोत्तम महिना हो, तर साराले पुरुषोत्तम महात्म्य गाउँछन्, तर गोलोकवासीभन्दा उताको प्रमाण पुरुषोत्तम महात्म्यमा आउँदैन। अब गोलोकवासीले नि भजेको श्रीकृष्ण चाहिँ तपाईँ हामी सबैको आत्माको मालिक है। कसको मालिक भन्दा प्राणधारी सबै जीवको आत्माको मालिक श्रीकृष्ण, आत्माको मालिक श्रीकृष्ण, देहको मालिक देवता, त्यसकारण देवता मित्र, परमात्मा इष्ट हो। ती पुरुषोत्तमको महिमा नजानेसम्म तपाईँ हाम्रो क्लास अधुरै रहन्छ र त्यो कृष्णलाई जानेर प्राण छोड्नुपर्छ। यो चाहिँ कुरो कहाँ लेखेको छ? यजुर्वेदमा। प्राण जानुभन्दा पहिला त्यो पुरुषलाई जानेर मात्रै प्राण छोड्नुपर्छ। पहिले नै प्राण छोडियो भने त्यहाँ आत्मा पुग्दैन, त्यसलाई जान्नुपर्छ। अब त्यो कसरी लेखेको छ त यजुर्वेदमा भने, वेदाहमेतं पुरुषं महन्तं मादित्य वर्ण तमसा परस्तात् तमेव विदित्वाति मृत्युमेति न अन्य पन्था विद्यते यनाय। अब यसको अर्थ सुन्नुहोस्। वेदाहमेतम भनेको जान्नै पर्ने, नजानी नै नहुने, जान्नै पर्ने। कसले? सबैले। कसलाई? पुरुष महन्तम, एउटा महापुरुषलाई जान्नुपर्छ। कस्तो छ त्यो महापुरुष? जलजलाकारको तेजमय स्वरूपको छ अरे। कस्तो? मादित्य वर्ण, उनको सूर्यको जस्तो तेजले परिपूर्ण भएको छ। कहाँ छ? तमसा परस्तात, निराकारभन्दा धेरै पर छ। बसै जानुभन्दा पहिला व्यक्तिले जाने ठाउँमा घडेरी किन्नुपर्छ। घडेरी किनेर घर बनाउनुपर्छ अनि घरबाट झिटी लिएर भित्रिनुपर्छ। झिटी चाहिँ ढोका हालेर हिँड्यो, घडेरी नै किनेको छ भने कस कहाँ जाने, कहाँ जाने? प्राण छोड्नुभन्दा पहिला आत्मा पुर्याउने ठाउँ र आत्माको मालिकलाई चिनेर प्राण छोड्नुपर्छ। कसले भन्दैछ? वेद भन्दैछ। तमेव विदित्वाति मृत्युमेति, मृत्यु हुनुभन्दा पहिला तपाईँ मेरो मालिक भनेर चिन्नुपर्छ। त्यो पुरुषलाई चिनेर आत्मा छोड्नुपर्छ। त्यो पुरुषलाई चिनेर आत्मा छोड्न पाइयो भने विश्वमा अरू जान्नुपर्ने तत्त्व नै छैन बाँकी। के भन्नुभयो? न अन्य पन्था विद्यते यनाय, त्योभन्दा बाहेक जान्नुपर्ने बाटो अर्को कुनै छैन, वेदमा लेखिया छ। त्यही वेद पल्टाएर कर्मकाण्डमा मात्रै सीमित भएर हामी लिनेदिनेमा मात्रै पर्यौँ भने अनि आत्माको गति भयो। आत्मा उद्धार भएन भने फेरि दोष कति लाग्छ? म त एकदम प्रष्ट वक्ता, किनभने आत्मालाई यो शरीरलाई साधन बनाएर तार्ने काम गरिएन भने त्यसलाई कति पाप लाग्छ अरे आत्मालाई? शरीरलाई पाप लाग्दैन नि हजुर, शरीर त साधन मात्रै हो। पाप लाग्ने, धर्म हुने र पाप हुने चाहिँ मनुष्यको चलामा आएपछि मात्रै, अरू प्राणीमा पाप पनि लाग्दैन, धर्म पनि हुँदैन। जस्तै हामीले पालेका गाई भैँसी भेडा बाख्रा जङ्गलमा उनी खरायो जरायो हरिण थार घोरल चितल मृग हात्ती घोडा गैँडा, यिनले जिन्दगीभरि शिकार खाँदैनन्, यिनलाई नर्क जानु पर्दैन, पाप लाग्दैन।
अनि बाघ भालु सिंह हुडार स्याल गिद्धले शिकार नखाए प्राण बच्दैन, उसलाई नर्क जानु पर्दैन। किन भन्दा अज्ञानी जीवलाई पाप धर्मको जरुरत छैन। पाप पनि मनुष्यलाई लाग्छ, धर्म पनि मनुष्यलाई हुन्छ। अब यो कुरोमा हामीले हाम्रो भित्रको आत्मालाई मोक्ष नगराएमा कति पाप लाग्छ अरे भनौँ कि नभनौँ हजुर? शास्त्रको आधारमा हाम्रै भित्र रहेको आत्मालाई हाम्रो यो शरीरको साधनाद्वारा आत्ममोक्ष नगराएमा चित्त त दुख्दैन नि। मैले भने प्रमाण म त पढे मात्रै, श्लोक त शास्त्रको हो नि। सुन्नुहोस्, हामी भित्रैको आत्मालाई मोक्ष नगराएमा 1 करोड गाई मारेको पाप आत्मालाई लाग्छ अरे। करोड गाई मारेको पाप आत्मालाई लगाएर चाहिँ छोड्ने कि आत्मालाई तारेर छोड्ने, आफै विचार गर्नुहोस्। अब श्लोक सुन्नुहोस् फेरि, मुखले मात्रै म भन्दिनँ। म देहात्म बुद्धिजम पाप तद्वि गौवध कोटिभी आत्मबुद्धि समम नभूतो न भविष्यति। हेर्नुहोस् है उपनिषदको भनाइ। यो पनि जानिएन भने भागवत मात्रै हेर्ने हो भने 10वां स्कन्ध भागवतको 84 अध्यायको 13 श्लोकलाई हेर्नु होला।